डाक्टर नमस्ते।
नमस्ते हजुर।
मैले मेरो बेबीलाई स्तनपान मात्रै खुवाइरहेको छु। अलि वेट पनि कम छ। ऊ बट्टाको दुध खुवाउन मिल्छ कि मिल्दैन, कहिलेदेखि सुरु गर्नुपर्ने हो?
धन्यवाद छ हजुरलाई। यो हप्ता संसारभरि नै स्तनपान दिवस मनाइरहँदा अहिले म दाङको कुमलगढी गाउँमा छु र यो आमालाई अहिले पनि मनमा एउटा चिन्ता छ, कतै मैले मेरो बच्चालाई पाउडर दुध खुवायो भने मेरो बच्चा मोटाउँछ कि, मैले मेरो बच्चालाई पाउडर दुध कहिलेदेखि खुवाउने त डाक्टर भनेर उहाँलाई मनमा चिन्ता छ। पर्छ 6 महिनासम्म स्तनपान मात्रै गराउनलाई, 6 महिना पुगेपछि बच्चा 2 वर्ष नपुग्दासम्म स्तनपान गराइराख्ने र अन्य पौष्टिक आहारहरूको पनि जरुरी हुन्छ। वास्तवमा स्तनपान भनेको अमृत समान हो। स्तनपानमा जसरी 1 दिनको बच्चालाई अथवा 6 दिनको बच्चालाई, 1 महिनाको बच्चालाई, 6 महिनाको बच्चालाई चाहिने पौष्टिक आहारको जुन आवश्यकता हुन्छ त्यो आवश्यकता स्तनपानले मात्रै पूर्ति गर्न सक्छ। कहिले पाउडर दुधले त्यसले पूर्ति गर्न सक्दैन। त्यही भएर स्तनपानको विकल्प पाउडर दुध कहिले पनि हुन सक्दैन। बच्चालाई स्तनपान, स्तनपान र स्तनपान मात्रै गराइराख्नु होला 6 महिनासम्म। स्तनपान भनेको बच्चाले पहिलो लगाउने खोप हो। बच्चालाई पहिलो बिगौती दुध, जुन पहिलो पहेँलो बाक्लो दुध हुन्छ, त्यसमा बच्चालाई चाहिने सम्पूर्ण रोगसँग लड एन्टिबडीहरू हुन्छ। निमोनियाबाट बचाउने, पखालाबाट, आँखाको सङ्क्रमणबाट, कानको सङ्क्रमणबाट, दम जस्ता रोगहरूबाट बच्चालाई जिन्दगीभर बचाउने एन्टिबडीहरू त्यो स्तनपानमा हुने भएकोले हजुरले आफ्नो शिशुलाई स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनुपर्छ। स्तनपान अमृत समान।
स्तनपान अमृत समान। बाई Bye bye.
बाई, ल बाई बाई।